त्यो पनि मेरो 45 किलो 45 केजी चाहिँ इन रिटर्न घर फर्कियो है। त्यसको निम्ति चाहिँ एकदम म चाहिँ एकदमै हामी चाहिँ अब कस्तो छौँ भन्दाखेरि दुःखी पनि छौँ। नमस्कार, म प्रणय, तपाईँलाई फेरि पनि स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानलमा। र सधैँ चाहिँ फेरि तपाईँको समक्ष आएको छु। र आज चाहिँ म चाहिँ तपाईँको समक्ष त्यही सधैँकै जस्तो मेरो गाउँ बस्तीकै कामहरू विषयहरू लिएर आएको छु। र आज चाहिँ म चाहिँ बर्बाद भएको छु, म एकदमै बर्बाद भएको छु एकदम। म चाहिँ आज चाहिँ म एकदमै हिजोदेखि नै अब हाम्रो घर परिवारमा एकदम एक प्रकारको नराम्रो हावा लाग्यो। त्यो हो, मैले जुन चाहिँ खेती गरेको थिएँ अथवा मेरो खेती रहन्छ त्यो हो मेरो चियापत्ती होइन। त्यो चियापत्ती मैले भर्नको निम्ति पठाएको थिएँ फ्याक्ट्रीमा, तर त्यहाँबाट चाहिँ मेरो चियापत्ती अलिक के भयो होइन, त्यसमा केही कम्ती भयो र मेरो चियापत्ती चाहिँ फर्केर आयो। त्यो पनि मेरो 45 किलो 45 केजी चाहिँ इन रिटर्न घर फर्कियो है। त्यसको निम्ति चाहिँ एकदम म चाहिँ एकदमै हामी चाहिँ अब कस्तो छौँ भन्दाखेरि दुःखी पनि छौँ। अब ठिकै छ जे भयो होइन, अब उहाँलाई कम्पनीलाई पनि दोष गर्न मिल्दैन, उहाँहरूलाई पनि के कमी भयो र पठाइदिनु भयो, उहाँलाई पनि दोष छैन, तर मेरो पनि तकदिर हो, हाम्रो पनि तकदिर हो। र यसैलाई चाहिँ आज बनाउने र म बर्बाद चाहिँ भइरहेको छु होइन। र पनि तपाईँहरूले हेरेर माया गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्दै अहिलेको लागि यो गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु। अब म चियापत्ती मार्ने हो र कति हुन्छ के हुन्छ हेर्दै गर्नु। ए परेवा को कसलाई चाहिन्छ आउनुहोस् है। हेर्नुहोस् त, परेवालाई चाहिँ गाउँको चाहिँ अलिकति भाँडा डाङ गर्ने बित्तिकै कस्तो आउँछ परेवा हेर्नुहोस् है। देख्नुभयो? अब हेर्नुहोस् है, परेवा गति छाड्छ है। ए आउनु ओइ, यो सब परेवा चाहिँ गाउँको आसमा आएको नि। लु छरिदिनुहोस् तिनीहरूलाई, 2 किलो 1.5 किलो जस्तो छरिदिनु। ल
आइहाल छिटो।
हेर्नुहोस् तपाईँहरूले अब हेर्नुहोस् त, मेरो चियापत्ती कति फर्केर आयो त भन्ने कुरा चाहिँ अब यस्तो हुन्छ। अब हेर्नुहोस् नि, ए यो डल्लै फर्केको चियापत्ती हो होइन। अब यसलाई चाहिँ मैले अब कसरी मार्नु, सुकाउनु, घाम लाग्यो भने राम्रो होला है, नत्र भनेदेखि चाहिँ अब साह्रो पर्छ होइन। अब खेती गरेर खेती काट्नु एकदम साह्रो छ, कोही बेला यस्तो भइहाल्छ। र पनि एउटा भगवान्को then हो भन्नु पऱ्यो अथवा मेरो तकदिर हो। र अब के गर्नुपर्ने तपाईँले पनि यसो भनिदिनुहोस् न। अब यो चियापत्तीलाई अब के गर्नुपर्ने होइन, अब कस्तो तरिकाले गर्दा ठिक होला। तपाईँलाई यस विषयमा केही राम्रो आइडिया छ भने तपाईँले मसँग आइडिया भनिदिनुहोस् है। र म यसलाई त्यस्तो तरिकाले बन्याउने छु र बेच्ने छु, ल्याउने छु, कतै जानेछु। यो चाहिँ मेरो लागि एकदम ठुलो घाटा हो है। र यो चाहिँ 45 केजी इन रिटर्न भएको छ। र यसको निम्ति तपाईँले मलाई सुझाउ दिनुहोस्, सल्लाह दिनुहोस् है, के गर्नुपर्ने कसो गर्नुपर्ने। च्यादरमा, सफा च्यादरमा राखेर चाहिँ यसलाई सुकाउनुपर्छ यसरी होइन। अनि चाहिँ अब सुक्छ यो, यसको यो उयो तानेछ नि त। र अब यसरी सुकाउनुपर्छ होइन। यो सुकिसकेको छ, आधी चाहिँ माडिसक्यौँ, अब आधी चाहिँ सुक्दैछ। घाम त्यस्तै लागिरहेको छ होइन। भगवान्ले पनि अलिकति सहायता गर्यो होइन, घाम लाग्नै पर्ने थियो। र 45 किलोमा यति मात्रै चियापत्ती रहेछ, अघिदेखि माडेको है यति रहेछ। अब 2 किलो 3 किलो होला, 5 किलो लगभग रहेछ।
5 किलो छ नि।
र हाम्रो चियापत्ती माड्ने चाहिँ यस्तो छ हेर्नुहोस्, यो मुनि तार हुन्छ, तारमाथि चाहिँ यसरी राखेर चाहिँ मार्नुपर्छ। एकदमै यसरी मार्नुपर्छ। यहाँ चाहिँ यसलाई यसरी मारिन्छ। यहाँ मार्ने चाहिँ आमा सासूभरि एकदमै डरलाग्दो। यसपालि 45 किलोको श्रेय चाहिँ दुईजनामै जान्छ, सासू बुहारीमा एकदमै डरलाग्दो श्रेय चाहिँ जान्छ। र म पनि गरेँ, तर मैले पनि त्यहाँ चियापत्ती मारेँ, तर मैले चाहिँ अब त्यति बिक्न काम गर्नु भ्याइनँ, किनकि अब मेरो अब यता गाईलाई घाँस अनि थुप्रै बाहिरका कामहरू पनि रहन्छ है। त्यसले गर्दा चाहिँ अब मैले कतिवटा काम गर्नु यहाँनिर भ्याइनँ र पनि गरेँ। मैले आज त्यही चियापत्ती मारिरहेको छु है। र आजको ब्लग्समा है अब बिदा लिने बेला भयो। आज चाहिँ चियापत्ती मडाइ पनि भयो, 45 किलो हिजोदेखि माडेको, आज चाहिँ फिनिसिङ भयो। र मडाइ पनि भयो, सुकाइ पनि आधी सुकेछ पनि। र तपाईँहरूलाई के कस्तो लाग्यो है? चियापत्ती चाय चाहिँ गोर्खे छोरोकोमा एकदमै अर्ग्यानिक तरिकाको हाते चियापत्ती छ है। त्यो चाहिँ एकदमै तपाईँहरूले सोच्नुहुन्छ होला र तपाईँहरूले सोच्नुहुन्छ होला यसमा कतिवटा उयो हुन्छ, मैला हुन्छ, त्यस्तो एकदमै नसोच्नु, एकदम एकदम सफा तरिकाले बनाएको हुन्छ होइन। जहाँ चाहिँ अब त्यही चियापत्ती हामी पनि खान्छौँ होइन। र यो चियापत्ती चाहिँ एकदमै सफा तरिकाले, एकदम राम्रो तरिकाले बनाइएको छ है। र चाहे एकदमै चाय चाहिँ सम्झिनु होला गोर्खे छोरालाई भन्दै अहिलेको लागि यो गोर्खे छोरो बिदा लिन चाहन्छ। धन्यवाद।